दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। निकै चासोको विषय बनेको छ नागरिकताको विषय अहिले मुलुकमा। सर्वोच्च अदालतले पनि बाटो खोलिदिएपछि नागरिकता लिनेको भिड बढेको छ, विशेषतः तराईका सीमावर्ती जिल्लाहरूमा जुन सञ्चार माध्यमहरूमा देख्न सकिन्छ भिडभाडलाई। नेपाली नागरिकले नागरिकता पाउनै पर्छ, यसमा कसैको दुई मत छैन, तर नागरिकताको विषयमा खेलवाड नहोस् भन्ने यो आम नेपालीको आग्रह पनि हो। नागरिकता सम्बन्धी विधेयक संघीय संसदमा छलफलको क्रममै छ र हिजोदेखि अर्थात् सोमबारदेखि सुरु भएको बजेट अधिवेशनमा यो विषय पनि प्राथमिकतामा परेको छ। कस्तो बन्नुपर्छ कानुन नागरिकताको बारेमा? यो सहित हिजोदेखि सुरु भएको संसदको चौथो अधिवेशन र सरकारको कार्यशैलीमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपि मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
नागरिकताको विषयमा लिएर नेपालमा बहस चर्केको हुन्छ र हिजो मात्रै यहाँहरूले निकै यसको विरोध पनि गर्नुभयो, प्रहरीले धरपकड गर्यो भनेर पनि समाचारहरू प्रस्तुत भयो, देखियो पनि। प्रक्रिया फितलो छ भनेर भन्न मिल्ने अवस्था छ भन्न सक्छौँ हामी?
यो नागरिकता सम्बन्धी व्यवस्था नै प्रावधानहरू, कानुनी प्रावधान नै खुकुलो बनाइएको छ एक। र दोस्रो कुरो चाहिँ त्यो खुकुलो प्रक्रियाबाट धेरै गैर नेपालीहरूले नेपाली वंशजको नागरिकता लिने र अन्य माध्यमबाट भनौँ फर्जी नागरिकता पनि लिने एउटा व्यापक रूपमा भइरहेको छ। विशेष गरिकन यो 64 सालको 63 सालको नागरिकता ऐन जुन चाहिँ 62-63 को आन्दोलनपछि अन्तरिम संविधानलाई निलम्बन गरेर राजनीतिक दलहरूको सहमतिमा यो नागरिकता लिने अन्तिम वर्ष कट अफ इयर बढाइयो हैन। पहिले त 2019 सालभित्र जन्मेर यहीँ बस्ने मानिसले वंशजको नागरिकता पाउने व्यवस्था थियो अघिल्लो संविधान र कानुनमा। तर यो परिवर्तनपछि कार्तिकमा सहमति बनेर मुङ्सिरमै 2063को नागरिकता ऐन बन्यो, जसले 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने व्यक्तिलाई जन्मको आधारमा अथवा जन्मसिद्ध नागरिकता प्रदान गर्ने भन्ने एउटा सहमति कानुन बन्यो र त्यसलाई कार्यान्वयन गर्ने कुराहरू प्रक्रियाहरू यति फितलो राखियो कि अरू विभिन्न हिसाबले प्रमाणहरू जुटेनन् भने तीनजना नागरिकता लिने मान्छेहरूले सिफारिस गर्यो भने उसले जन्मसिद्ध नागरिकता पाउने व्यवस्था पनि राखियो। त्यसले गर्दा यो जन्मसिद्ध नागरिकता को भनौँ लिनेहरूको सङ्ख्या अब त्यो मापदण्डभित्रको भन्दा मापदण्ड बाहिरको लिने, बाहिरबाट लिनेहरू धेरै भए। त्यसमा पनि सबभन्दा पहिलो कुरा त के हो भने नेपाल जस्तो मुलुकमा जो तिनतिरबाट एउटा भारतसँग खुला छ होइन, उत्तर पनि दक्षिण पनि ठुलो अरबभन्दा बढी जनसङ्ख्या भएको देश छन्, छिमेकीहरू छन्। त यस्तो स्थितिमा नेपालले एउटा कडा नागरिकता लिनुपर्ने हो, नीति लिनुपर्ने हो। त्यस्तो नहुने हो भने हामी जनसङ्ख्याको बाढीले डुब्छौँ होइन। अब यस्तो हुँदा हुँदै अब नेपालमा अहिलेसम्ममा तीन तीन पटक चाहिँ अब यो नागरिकता सम्बन्धी अन्तिम वर्ष अथवा कट अफ इयर राखियो। पहिले 2009 सालभित्र जन्मिने नेपालमा जन्मिनेलाई जन्मसिद्ध र यहाँ रक्त सम्बन्ध अथवा भूमि सम्बन्ध भएकालाई वंशज भनिएको थियो नागरिकताको त्यो रह्यो। पछि 19 सालको चैत मसान्तभित्र नेपालमा जन्मने जति सबैलाई वंशजकै दिने व्यवस्था आयो, त्यो कट अफ इयर लगभग 10 वर्ष बढ्यो। अनि त्यो चाहिँ अन्तरिम 46 सालको संविधानले पनि त्यसैलाई मेन्टेन गरेको थियो, तर त्यसलाई बदल्न खोजिएको थियो 36 सालमा। अब त्यो नभएर एकैचोटि त्यसलाई 19 साल र 63 सालमा आएपछि त्यसलाई 27 वर्ष बढाएर 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बस्नेलाई जन्मसिद्ध नागरिकता दिने भनेर एकैचोटि यो नागरिकता दिने म्याद चाहिँ अन्तिम वर्ष चाहिँ अब 27 वर्ष बढाइयो। यो त घनघोर विरोधको विषय हो, तर यो घनघोर विरोधको विषय पनि जब थोपरियो देशमाथि र जुन कानुन बन्यो त्यो कानुन विपरीत, त्यो सहमति विपरीत पनि देशभित्र बस्ने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ स्थायी बसोबास गर्ने मात्र नभएर पछि आउने र त्यो कागजपत्र मिलाएर चाहिँ त्यो सिफारिसद्वारा नागरिकता लिनेहरूको सङ्ख्या पनि धेरै छ। अलि धेरै हामी देखिरहेका छौँ कि यसचोटिको लोकसभाको चुनावमा 22वटा जिल्लाबाट भारतमा मतदान गर्नको निम्ति गाउँका गाउँ खाली गरेर मानिसहरू गए। ती मान्छेहरू भारतको नागरिकता लिएर यता बस्ने मान्छेहरू हुन्, जसले केहीले त्यो 46 साल चैत मसान्तको मापदण्ड पुरा गरेका होलान्, अधिकांशले पुरा नगरिकन नागरिकता लिएका छन्। एक दोस्रो कुरो, भारतको सीमावर्ती जिल्लाका मानिसहरू, भारतीय नागरिकहरूले हिजो त्यो 63 सालदेखि लिएर 72 सालको असोज 2 गतेसम्ममा यो कागजपत्र मिलाएर जन्मसिद्ध नागरिकता यति धेरै सङ्ख्यामा लिएका छन् कि अहिले तपाईँले देखिहाल्नुभयो, जब अब यो सरकारले परिपत्र चैत 19 गते जारी गर्यो कि तत्काल जन्मसिद्ध नागरिकता लिनेका बालिक सन्तानहरूलाई तुरुन्त वंशजको नागरिकता दिने भनेर खुलायो। कोर्टले स्टे केही दिन गरे पनि फेरि कोर्टले पनि त्यसलाई खुलाएर अहिले तपाईँ देख्नुहुन्छ एकदम अब जन्ती आए जस्तो, मलामी आए जस्तो भिडका भिड भारतीय जिल्लाहरूबाट भारतबाट आएर नागरिकता लिन जुलुस गरिरहेका छन्।
म यो कुरालाई फेरि पनि जोड्छु। जस्तो विगतमा पनि हामीहरू देख्न सक्छौँ, विभिन्न कालखण्डमा विभिन्न चरणमा यहाँले मूल प्रवाहको राजनीति गर्दै गर्दाखेरि पनि पटक पटक नागरिकता जस्तो संवेदनशील विषयमा प्रसाद बाँडेको जस्तो गरेर बाँडिएका छन्। प्रशस्तै उदाहरणहरू छन् विभिन्न कालखण्डमा।
हो
तपाईँहरू पनि त्यति बेला मूल प्रवाहको राजनीतिमै हुनुहुन्थ्यो।
हो
आजको दिनमा तपाईँहरू सडकमा आउनुभएको छ, नागरिकता यसरी बाँडिनु हुँदैन भनेर हिजो भर्खर मात्रै काठमाडौँमा प्रदर्शन समेत व्यापक रूपमा भएको अवस्था छ। नागरिकता जस्तो संवेदनशील विषयमा यति कमजोर कानुन किन?
होइन, एउटा पहिलो कुरा त के हो भने हामीले हिजो मात्रै होइन, विगतमा पनि यस विषयमा हामीले कडा नीति लिने पक्षपोषण गरेकै हौँ। तपाईँलाई म स्मरण दिलाउँ कि अब त्यस बेलाको पहिलेको सरकारले 53-54 सालतिरको सरकारले जुन एउटा जितेन्द्र नारायण देवको नेतृत्वमा एउटा आयोग बनाएको थियो, त्यो आयोगले अब भनौँ न त्यो त्यस बेलाको अन्तरिम संविधान विपरीत उसले चाहिँ 34,090 नागरिकता बाँडेको थियो। पछि ती नागरिकताहरू चाहिँ संविधानसँग मेल नखाने भएकोले सर्वोच्चमा मुद्दा पर्यो र सर्वोच्चले तिनीहरूलाई खारिज गर्यो। पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको टाइममा फेरि एकचोटि 36 सालको जन्मसङ्ग्रहको जुन मतदाता नावली छ त्यसलाई आधार बनाएर नागरिकता दिने पनि प्रयत्न भयो। त्यसको विरुद्धमा पनि सर्वोच्चमा मुद्दा पर्यो र त्यो पनि खारेज भएको छ। र पटक पटक यो नागरिकता चाहिँ गलत ढङ्गले वितरण गर्ने प्रक्रियामा हामीहरू लडिरहेका छौँ, जनता बोलिरहेका छन् र तर पनि सत्तामा पुग्नेहरू आफ्नो सत्ता प्राप्तिको निम्ति अथवा त्यसलाई लम्ब्याउनको निम्ति दक्षिणको शासकहरूलाई खुसी पार्न र केही उनीहरूका भनौँ न ताबेदारहरू होइन, दक्षिणका ताबेदारहरू जो चाहिँ यहाँ ठुलो सङ्ख्यामा भारतीयहरूलाई प्रवेश गराएर नेपालको नागरिकता लिने र अरू सङ्कीर्णदेखि लिएर अन्य ठुल्ठुला डिजाइनहरू पुरा गर्न चाहन्छन्। सङ्कीर्ण भन्नाले तत्काल भोटबाट मतदान गरेर मतदानबाट विजय प्राप्त गर्नु। ठुलो कुरा भनेको अन्ततोगत्वा नेपाललाई फिजी जस्तो बनाउने र सिक्किम जस्तो बनाउने दिशामा नेपाललाई ठेल्नु, यी उद्देश्यले यस्ता कामहरू भएका छन्, यसका विरोध पनि भएका छन्। र यसचोटि पनि म तपाईँलाई स्मरण गरौँ, हामीले हिजो त यो चैत 10 गतेदेखि सुरु गरेको आन्दोलनको एउटा कडी हो। जब सरकारले चाहिँ गएको असोज साउन 23 गते 63 सालको ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्यो र त्यो विधेयकमा अघि मैले भने जन्मसिद्ध नागरिकका सन्तानलाई तत्काल नागरिकता वंशजको नागरिकता दिने जब कुरा आयो त्यो कुराको विरोधमा, किनभने त्यसलाई छानबिन गरेर मात्रै अब बढाउनु नहुने बढाइसकेको छ, बढाएकै त्यो मापदण्डलाई पनि पुरा नगरिकन जुन नेपालभित्र बस्नेहरूले र भारतको सीमावर्ती जिल्लामा बस्नेहरूले जुन गलत ढङ्गले वंशजको जन्मसिद्ध नागरिकता लिएका छन्, अब तिनीहरू जुन गलत मापदण्ड बाहिरका ती जन्मसिद्धको नागरिकता खारेज नगरिकन सबैलाई दिने हो भने एकैचोटि उनीहरूका सन्तानलाई वंशज दिँदा लाखौँ भनौँ न गैर नेपालीहरूले नेपाली वंशजको नागरिकता लिने देखेर हामीले त्यसको विरोध गर्दै एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग बनोस् भन्ने कुरा र त्यो बाहेक अरू पनि एक दुईवटा कुरा म त्यही भनौँ कि बिहे गरेर आउने महिलाहरूले कमसेकम पारस्परिकताको आधारमा हेर्यो भने भारतमा पनि त्यहाँ बिहे गरेर जाने विदेशी महिलाहरूले 7 वर्ष त्यहाँ बसिसकेपछि मात्रै नागरिकताको प्रक्रिया सुरु हुन्छ, अङ्गीकृत नागरिकताको 5
पाकिस्तानमा 5 छ, भारतमा 7 छ। हजुर,
त्यस्तो भएकोले यहाँ चाहिँ जन्मेर बिहे गरेर आएको भोलिपल्टै मैले माइती देशको नागरिकता छोड्ने प्रक्रिया सुरु गरेँ भन्ने बित्तिकै उनलाई अङ्गीकृत नागरिकता दिइन्छ। र हामीले भन्यौँ कमसेकम हाम्रो जस्तो मुलुकमा त्यति पारस्परिकता निभाउनै पर्छ र यहाँ पनि बिहे गरेर आउने विदेशी महिलाहरूले 7 वर्षपछि मात्रै प्रक्रिया सुरु गरौँ, उनले अङ्गीकृत नागरिकता पाउन्। त्यस अवधिमा, त्यो अन्तरिम अवधिमा उनीहरूको सामाजिक सुरक्षाको निम्ति बरु कुनै कानुन भनौँ, कुनै प्रमाणपत्र दिउँ, जस्तो वैवाहिक बसोबासको प्रमाणपत्र अथवा स्थायी बसोबासको प्रमाणपत्र दिउँ, जुन प्रमाणपत्रले त्यसरी आउने विदेशी महिलालाई नेपालमा राजनीतिक बाहेक चुन्ने चुनिने राजनीतिक अधिकार बाहेक अरू आर्थिक अधिकारहरू, अन्य अधिकारहरू प्रदान गरोस् ताकि उनीहरूको सामाजिक जीवन सुरक्षित रहोस्। हामीले यस्तै यो कुरा पनि अगाडि बढायौँ र वितरणमुखी अहिले भने 3 जनाको सिफारिसमा गर्ने अहिलेको विधेयकमा पनि रहेको छ, त्यसको विरोध, यी कुराहरूलाई विरोध गर्दै विशेष रूपमा चाहिँ जुन ढङ्गले जन्मसिद्ध नागरिकता चाहिँ कृत्य ढङ्गले फर्जी कागज मिलाएर मापदण्ड विपरीत लिएका छन् त्यसलाई जाँचबुझ गर्न र अन्य प्रकारका वैवाहिक आधारमा गर्ने लिने कृत्य नागरिकलाई खारेज गर्न र बीचबीचमा सर्वोच्चले खारेज गरेका नागरिकतालाई पन्छाएर तिनीहरूलाई रद्द गरेर मात्रै अनि नेपाली नागरिकका त्यस्ता नागरिकका सन्तानहरूलाई चाहिँ वंशजको नागरिकता दिने काम थालियोस् भनेर नै हामीले चैत 10 देखि सुरु गरेका हौँ, जसको हिजो एउटा कडी हिजोको विरोध प्रदर्शन पनि हो।
जस्तो हजुर हजुर, जस्तो नागरिकताको हक पुगेका सबै नेपालीले पाउनुपर्छ, त्यसमा दुई मत छैन र यसलाई अन्यथा पनि नलागोस्।
अवश्य
जस्तो अघि यहाँले हाकाहाकी रूपमा सीमावर्ती क्षेत्रको जुन सत्यताको कुरा गर्नुभयो, उजागर गर्नुभयो, त्यो भिड नेपालीकै हो त भन्ने खालका प्रश्नहरू पनि यथावत छन् र यथातत्र छन्।
अवश्य। अब धेरै सञ्चारकर्मीहरूले त धर्म निमाएर त्यहाँ स्थानीय मानिसहरूकै अन्तर्वार्ता पनि युट्युब मार्फत प्रसारण गरेका छन्। वीरगन्जबाट एकजना त्यस्तै देशभक्त सञ्चारकर्मी अथवा विद्यार्थीले एउटा युट्युबमा प्रसारण गरेको थियो कि स्थानीय मानिस त्यो त्यहीँ बस्ने वर्षौँदेखि त्यहाँ पसल गर्नेलाई सोधे यी मानिसहरू को हुने, के नेपाली हुन्, यत्रो भिड आइरहेको छ, यत्रो भिडले किन यस्तो गरेको भन्दा नेपाली हुन्थे भने त उनीहरूले नेपाली भाषा पनि बुझ्थे होलान्, बोल्थे पनि होलान्, नबुझ्छन् नबोल्छन्, यिनीहरू कसरी नेपाली हुन् र यिनीहरू त हुँदै होइनन्। अब स्थानीय मान्छेहरूले पनि यो भनिरहेका छन् र यसरी भनौँ न एउटा पुरै जन्ती जस्तो लिएर आउँछन् र यहाँ नेपालमा भारतीयहरू नागरिकता दे हामीलाई त्यो हिसाबमा आउँछन्, भयान त्यस्तो गाडी बाइकहरू ठुलो सङ्ख्यामा आउने र मानिसको जो हुजुम आएको छ उनीहरू यहाँ नारा जुलुस गरेर हामीले नागरिकता पाउनै पर्छ, केपी सरकार जिन्दाबाद भन्दै उनीहरूले कुरा गर्छन् भनेपछि कसरी उनीहरूले चाहिँ भनौँ यो सरकारको नीतिले जसले एउटा यत्रो राष्ट्रवादी मत लिएर दुई तिहाईको नजिक यसले भनौँ न मत पाएर सरकार चलाइरहेको छ, यसले यस ढङ्गले राष्ट्रियतालाई कमजोर पार्ने र गैर नेपालीहरूलाई नागरिकता दिने कुरा चाहिँ भनौँ न कुनै शर्मै नमानिकन यसले जुन भनौँ न संसदलाई समेत छलेर मिचेर होइन, संसदमा यो विधेयक प्रवेश छ र बहस चलिरहेको छ, त्यसले पार लगाएको छैन, तर बिचैमा चैत 19 गते गृह मन्त्रालयबाट परिपत्र जारी गरियो, जबकि संसदमा त्यस्ता जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने विषयमा बहस भइरहेको छ, त्यहाँ विरोध भइरहेको छ, समितिले छलफल गरिरहेको छ र त्यस विषयमा आयोग बनाउने कुरामा देशव्यापी रूपमा माग भइरहेको छ होइन।
भारतीय नम्बर प्लेटका सवारी साधनहरू पनि आयो भनेर
यस्तो स्थितिमा यो देशभक्त भनी राष्ट्रवादी भनिने सरकारले चाहिँ भनौँ त्यसलाई संसदलाई छलेर
जस्तो संसदमा विचाराधीन भएको नागरिकता सम्बन्धी विधेयकमा यसले अब कानुनको रूप पाउन अघि कस्तो पक्षमा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अनि यो अवश्य यो त के भने संसदीय परिपाटीलाई मान्ने हो भने जब संसदभित्र त्यही विषयमा कानुन बन्ने प्रक्रिया सुरु भएको छ भने सरकारले त्यस्तो कानुन बनाउनै मिल्दैन। त्यो किनभने त्यो गर्ने त्यस्तो हो भने त हाम्रो कुरा त्यसो भने यो संसदलाई विघटन गरे भयो, किन चाहियो संसद? संसदको मुख्य काम भनेको विधायकी काम हो होइन, कानुन बनाउने काम हो र संविधान पनि कानुन बनेपछि मात्रै लागू हुने कुरा हो। यदि अब सम्बन्धित मन्त्रालयले नै आफूले परिपत्र गरेर संविधानका कुरा लागू गर्छु भन्छ भने सबै हरेक मन्त्रालयले परिपत्र गरे भयो, यो संसदमा 275 को हुजुम किन राखिरहनु पर्यो, यसलाई विघटन गर्नुहोस् अनि त्यसपछि हरेक मन्त्रालयलाई कानुन बनाउने अधिकार दिनुहोस्, उसले कानुन बनाएर काम गर्छ यदि यो ठिक हो भने। यदि यस्तो होइन भने उहाँहरूले संसदमा विधेयक प्रवेश गरिसकेपछि बहस भइरहेको बेलामा, समितिले टेकअप गरिरहेको बेलामा त्यसको जनताले त्यसलाई संसदको ध्यान आकर्षण गर्न विभिन्न किसिमका गतिविधिहरू मागहरू अगाडि सारिरहेको स्थितिमा त्यसको एउटा लोजिकल इन्डमा नपुगिकन त्यहाँबाट त्यसलाई पार हुन नदिइकन यो गर्नु त सरासरी यो संसदीय परिपाटीलाई पनि माखोल उडाउनु हो, यसलाई बदनाम गर्नु हो, यसलाई कमजोर बनाउनु हो। त यस प्रकार यो भनौँ न एउटा राष्ट्रवादको आडमा भोट पाउने यो डबल नेकपाको सरकारले वास्तवमा जनता जनमत र राष्ट्रको हितलाई अत्यन्त कुठाराघात गरेको छ। यस प्रकारले जानु हुने थिएन, यो गलत ढङ्गले गएको छ। र यसकारण हामीले चैत 10 गतेदेखि हामी भन्नाले नेकपा माले, मसाल, राष्ट्रिय जनमोर्चा, जनसमाजवादी पार्टी लगायत अरू संस्थाका साथीहरू मिलेर गरेका छौँ र हिजो त अरू पनि धेरै साथीहरू जस्तो नेकपा संयुक्त, त्यसपछि अरू धेरै सङ्घ संस्थाहरू पनि यसमा सामेल भएका छन् र चाँडै नै हामी सामेल हुने सङ्घ संस्थाहरूसँग सल्लाह गरेर हामी अझ बृहत यसको सञ्जाल बनाउनेछौँ र यसलाई सशक्त रूपले लानेछौँ। जबसम्म यी कृत्य नागरिकताको छानबिन गर्ने आयोग बन्दैन र जबसम्म त्यो विधेयकमा रहेका राष्ट्रिय हित विपरीत खुकुला प्रावधानहरूलाई समाप्त गरिँदैन तबसम्म यो आन्दोलन देशवासीले चलाइरहनेछन्।
हजुर, हामी यहाँसँग फेरि पनि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक।
दर्शकवृन्द, 6 प्रश्नमा पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ नागरिकताको विषयमा, वर्तमान सरकारको कार्यशैलीको विषयमा, प्रतिपक्षले भनेको जस्तो निरकुन विषयका कुराहरू जुन गरिरहेको छ, यो विषयलाई कसरी हेरिरहेको छ, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपि मैनाली। पुनः स्वागत छ यहाँलाई। हामीले नागरिकताको विषयमा निकै कुरा गर्यौँ। यसले संसदमा विचाराधीन जुन अवस्था छ, सम्बन्धित विधेयक यसले कानुनको रूपमा पाउनु अघि कस्तो पक्षमा ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले कुरा पनि उठायौँ। अब सुरु गरौँ हिजोबाट अर्थात् सोमबारबाट सुरु भएको संसदको चौथो अधिवेशनको विषयमा, जहाँ नीति तथा कार्यक्रमका कुराहरू छन्, त्यसै अनुरूप बजेटका कुराहरू आउँछन्। यसलाई कसरी हेर्न सकिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब चौथोमा अधिवेशन सुरु भइसकेको छ। अब हुन त संविधान अनुसार अब अहिले प्री बजेट डिस्कसन हुने, अब पूर्व बजेट प्रस्तुत हुने हो, नीति कार्यक्रमको एक किसिमले डमी जस्तो भनौँ त्यो प्रस्तुत हुन्छ, जसले सरकारलाई चाहिँ वास्तविक नीति कार्यक्रम ल्याउनको निम्ति मद्दत पुर्याउँछ। त्यसमा विभिन्न पक्षकाले जुन राय सल्लाह सुझाव राख्छन् त्यसलाई मध्यनजरमा राखेर उसले काम गर्दा सजिलो हुने गरी त्यसले धेरैलाई समेट्ने, राष्ट्रलाई नै समेट्न सक्ने एउटा अवसर हो यो। यसलाई अब सरकारले कसरी सदुपयोग गर्छ त्यो हेर्न बाँकी छ, किनभने उहाँहरूले त्यो ल्याएपछि अब त्यसमा सरकारले राय लिएपछि जति पनि सुधार गर्न सक्छ र जुन उसले नीति कार्यक्रम पछि प्रस्तुत गर्छ त्यसलाई इम्प्रुभ गर्न सक्छ। अब यसमा धेरै कुराहरू छन्। पहिले त अघि नै भने यो नागरिकता ऐन अहिले पनि संसदमा छ, यो विधेयक र समितिमा छ, छलफल भइरहेको छ। र वास्तवमा अघि नै भन्यो एउटा कृत्य नागरिकता नागरिकलाई छुट्याउने एउटा उच्च स्तरीय अधिकार सम्पन्न नागरिकता छानबिन आयोग, न्यायिक आयोग हुनुपर्छ भन्ने यो माग हो, जसलाई सरकारले महत्त्व दिनुपर्छ, यसलाई पुरा गर्नुपर्छ। त्यो गरेन भने हामी अहिले एकैचोटि 5-10 लाख गैर नेपालीहरूलाई वंशजको नागरिकता देशले, यो सरकारले बाँडिरहेको हुन्छ र देशलाई चाहिँ फिजी जस्तो बनाउँदै सिक्किममा परिणत गर्ने अब एउटा दुष्चक्रमा यसले सहयोग गरिरहेको हुन्छ। त्यस कारण यो सबभन्दा पहिलो कुरा यो संसदको यो विषय रहन्छ र हामी सबै सांसद मित्रहरूलाई आह्वान गर्छौँ कि जुन जुन कुराहरू, मुख्य गरी यो आयोग बनाउने कुरा, कृत्य नागरिकताहरूलाई छानबिन गर्ने आयोग, दोस्रो कुरा हिजोको वितरणमुखी जुन व्यवस्था छ, अहिले पनि यो ऐनमा, यो विधेयकमा त्यो वितरणमुखी व्यवस्था नै छ। त्यसले के भन्छ भने हिजो तिनजनाको नागरिकको सिफारिसमा हिजो जन्मसिद्ध नागरिकता बाँडिन्थ्यो भने अहिले दुईजना नागरिकहरू र प्लस एकजना निर्वाचित पदाधिकारी या सदस्यको सिफारिसमा अहिले पनि बाँड्ने परिपाटी छ, यसलाई हटाउनुपर्छ। अब यस्तो वितरणमुखी राख्नु हुँदैन हामीले। तेस्रो कुरा जस्तो भनौँ वैवाहिक नागरिकतामा तत्कालै नागरिकता, अङ्गीकृत नागरिकता दिइहाल्ने छ, यसलाई रोक्नुपर्ने हुन्छ र यसलाई कमसेकम पारस्परिकताको आधारमा 7 वर्षपछि त्यो दिने र यस अन्तरिम कालमा बिहे गरेर आउनेको सामाजिक सुरक्षाको निम्ति अर्को कानुनी व्यवस्था गर्ने जस्ता कुराहरू छन् होइन। यी कुराहरूलाई सांसद मित्रहरूले पनि गम्भीरतापूर्वक लिनु पर्यो। यदि यस्तो गर्दैनौँ भने हामी दुईतिरबाट जनसङ्ख्याको समुद्रले घेरिएको मुलुक भनौँ एउटा
जस्तो विषय राष्ट्रियताको जस्तो विषय राष्ट्रियताको कुरा छ, यहाँले भन्न खोजेको आशय राष्ट्रियताको कुरामा संवेदनशील सबैले हुनुपर्छ।
आक्रमण, नागरिक आक्रमण पर्नेछौँ।
आरोप प्रत्यारोप जस्तो सत्तापक्षले के गर्यो, प्रतिपक्षले कस्तो भूमिका निर्वाह गर्यो भन्ने खालका आरोप प्रत्यारोप भन्दा पनि यहाँ राष्ट्रिय मुद्दाको विषय चाहिँ विशेष प्राथमिकतामा बस्नुपर्छ। त्यो संसदमा विचाराधीन विधेयकमा यो माथि छलफल हुनुपर्ने आवश्यक छ भन्ने कुरा यहाँको आशय हो, होइन त?
अवश्य अवश्य हो, अवश्य अवश्य नै हो। एउटा यो महत्त्वपूर्ण कुरा हो र यसले भने यस प्रकारले जनभावनालाई र राष्ट्रिय हितलाई मध्यनजरमा राखेर आएको यो विधेयकलाई मा ती कि त सकिन्छ यी कुरा अघि भनेका कुराहरूलाई समावेश गरेर अगाडि बढाइयोस्, सकिन्न भने यसलाई फिर्ता गरियोस् र छलफल गरेर राष्ट्रिय छलफलपछि एउटा नयाँ विधेयक अगाडि सारियोस्। यो के सरकारले के चाहिँ गर्न उसले सक्छ त्यो कुरा अगाडि बढोस्, तर यी अघि मैले भनेका तीन चारवटा ती कुराहरूलाई संशोधन नगरिकन त्यो पारित हुन्छ, कानुन बन्छ भने त्यसले देशलाई फिजी बनाउने र सिक्किम बनाउने काममा सहयोग गर्छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा के हो भने जस्तो भनौँ बजेटका धेरै कुराहरू त आइरहेका छन्। अब अहिले त प्री बजेट डिस्कसन हुन्छ, अब बजेट जुन प्रस्तुत हुन्छ त्यो बजेटमा म आजैका सञ्चार माध्यमले पनि भनिरहेका छन् कि अहिले जस्तो पहिले लास्ट इयरको बजेटमा पनि अब यो सङ्घीय प्रतिनिधि सभा का सांसदहरूको निर्वाचन क्षेत्रमा सांसदहरूकै विवेकमा अब केही सरकारी भनौँ न संयन्त्रसँग संलग्न हुँदै प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड चाहिँ खर्च गर्ने बजेट आयो। यद्यपि यसमा हिजो पनि प्रशस्त विरोध, चर्को विरोध भएको, व्यापक विरोध भएको, तर सांसदहरूको आफ्नो स्वार्थको कारणले, सङ्कीर्ण स्वार्थको कारणले र देश संहितामा गएको भनौँ वास्तविकतालाई उपेक्षा गर्ने कारणले गर्दा हिजो 4 करोड चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको भनौँ न तजबिजमा खर्च गर्ने स्थिति रह्यो। अहिले आएर सांसदहरू के भनिरहेका पाइयो भने अब यो 4 करोड प्रत्येक निर्वाचन क्षेत्र जो 165वटा छन् त्यसमा यसरी खर्च गर्ने यो रकम थोरै भयो, त्यसलाई 10 करोड बनाइनुपर्छ। प्रश्न के हो भने जब 3 तहको सरकार छ अहिले संहिताको, यद्यपि यो विवादास्पद छ, अब प्रदेश सरकारले को भूमिका चाहिँ मान्छेले देखिरहेका छैनन्, यो एक किसिमले पेन्डुलम जस्तो रहेको सरकारले स्थितिले सरकारले केन्द्र सरकारले बनाएको स्थिति देखिन्छ। तर पनि जब स्थानीय तह जो 46 सालपछि स्थानीय तहलाई स्वायत्त बनाऊ भन्ने हिजोको पनि माग हो। अब अहिले सङ्घीयताले अधिकार दिएको छ, तर के भने जब स्थानीय विकास निर्माणको अधिकार जब स्थानीय पालिका सरकारहरूलाई छ भने त्यस्तो स्थितिमा अब सांसदहरूले निर्वाचन क्षेत्रमा अब कमसेकम त्यही 40-50 लाखको सानो रकम उनीहरूले सानोतिनो कुराहरूमा खर्च गर्ने पाउने एकदम स्वाभाविक लाग्ने कुरा बाहेक त्यसमा जुन प्लस गरेर 4 करोड हिजो दियो, यो संहिताको स्पिरिट विपरीत कुरा हो र स्थानीय पालिकाहरूको अधिकार खोज्ने कुरा हो र यो वास्तवमा सिधै सिधै अनियमितता र भ्रष्टाचारलाई बढावा दिने कुरा हो र यो वास्तवमा यसको पूर्ण सदुपयोग हुँदैन, हैन? कागजपत्र मिलाएर यसको दुरुपयोग गरिन्छ।
हजुर, हामीसँग हजुर
त्यस कारण यसलाई अब यो जुन अहिले बजेट सेसन हो जुन आइरहेको छ, यस्तो किसिमको बजेट सरकारले ल्याओस् भनेर जुन सांसदहरू नै सत्ता पक्षका र विपक्षका सांसदहरू पनि हस्ताक्षर सङ्कल्पमा लागेका छन्, यो अत्यन्त अनुचित कुरा हो। यसको विरोधमा यसरी सांसदहरूले जानु हुँदैन। सांसदहरूको प्रमुख काम कानुन बनाउने हो, विधायकी हो, यतापट्टि चाहिँ ध्यान नदिने, धेरै छिडपुवाल बनेका कानुनहरू बनाउने त्यतापट्टि ध्यान नदिने र यसरी डाइरेक्ट आफूले खर्च गर्ने पैसा ल्याएर त्यसलाई चाहिँ दुरुपयोग गरेर पकेट गरम गर्ने जुन प्रवृत्ति छ, यसलाई इमान्दार सांसदहरूले, जनप्रतिनिधिहरूले जो विधायक हुन् उनीहरूले आफ्नो धर्म पालन गर्नुको निम्ति यसरी यसलाई 4 लाखलाई पनि 4 करोडलाई पनि खारेज गर्नुपर्नेमा त्यसलाई 10 करोड बनाउने जस्तो निकृष्ट काम गर्नु हुँदैन।
हजुर हजुर, जस्तो हामीसँग समय थोर भएको कारणले म अन्तमा यहाँ एउटा कुरा जोड्न चाहन्छु।
दोस्रो संसदको जिम्मेदारी।
जस्तो वर्तमान सरकारको कार्यशैलीका कुराहरू गर्दै गर्दाखेरि यहाँहरूले कसरी हेर्नु भएको छ? प्रतिपक्षी दलको दाबी अनुसार, जस्तो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको दाबी अनुसार सरकारको कार्यशैली निरङ्कुश बन्दै गयो भन्ने कुराहरू आइरहेको छ नि, यसलाई समग्र रूपमा कस्तो हुनुपर्छ, कसरी हेरिरहनु भएको छ?
अनि यो वास्तवमा तपाईँले जुन भन्नुभयो प्रतिपक्षले पनि भनेका छन्, हामीलाई पनि लागेको छ यो सरकार अलिक बुलडोजिङ गरेर काम गरिरहेको छ। अब पहिलो कुरो त उनीहरूभित्रै अब भनौँ न सही ढङ्गले, डेमोक्रेटिक ढङ्गले, कलेक्टिभ ढङ्गले यो नेकपा नै परिचालित छैन। त्यहाँ पनि नाना गुटहरू छन् र तिनको भाँड भैलो झगडाले पनि देशको भनौँ न यो सरकार सञ्चालनमा अत्यन्त बाधा पुर्याइरहेको छ, त्यसले सरकारलाई निरङ्कुश बनाएको छ। दोस्रो कुरो प्रधानमन्त्रीको कार्यशैली नै अलिकति प्रतिशोधी, अलिकति अहङ्कारी, अलिकति पेला किसिमको कार्यशैली छ। यति धेरै विरोध उठिरहेको सन्दर्भमा यसप्रति ध्यान दिनुपर्ने हो। जुन मान्छेले राष्ट्रवादी नेपालीहरूको भोट पाएर, मत पाएर यति ठुलो भनौँ न समर्थनको साथमा सरकार चलाइरहेको छ र यो जनताको पक्षबाट आएका कुराहरूलाई महत्त्व नदिइरहेको हामी पाइरहेका छौँ।
उहाँले सफलताका कुराहरू पनि जोड्नुहुन्छ, जस्तो राष्ट्रपतिको भर्खरै चीन भ्रमणकोमा प्रोटोकलमा सम्झौता जुन भयो, यी लगायतका कुराहरूलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्, होइन?
अनि यो सकारात्मक त सकारात्मकै हो, तर के भने यो त हिजो नाकाबन्दीको समयमा सारा 3 करोड नेपालीहरू उठे, हामी सबै उठ्यौँ र सबैको बलले केपी ओलीले भनौँ न नाकाबन्दीको विरोधमा प्रधानमन्त्रीको रूपमा उठिदिनु भयो, त्यसको मत उहाँले खाइरहनु भएको छ। र त्यो चाहिँ हिजो पहिलो भ्रमणकै टाइममा 72 सालको चैतको भ्रमणमै चाहिँ त्यो भनौँ यो पारवान र यातायात सम्बन्धी भनौँ चीनसँग हाम्रो सन्धि भएको होइन, त्यसलाई दोस्रो भ्रमणको बेलामा प्रोटोकल पास गर्ने भनेको चाहिँ धेरै ढिलो गरेर अहिले भएको छ।
हजुर हजुर,
यो जुन भएको छ यो पनि धेरै ढिलो भएको छ, तर यो राम्रो हो कि हामी एउटा छिमेकीसँग आश्रित हुने कुराबाट मुक्ति पाउनेछौँ। र अब अहिले हामीले 3टा सुखा बन्दरगाह र 4टा अब धेरै धेरै बाँकी छ होइन।
हालाकि कार्यान्वयनको पाटो के हुन्छ त्यो हेर्न बाँकी नै छ।
अब अहिले यसमा हुन त बिआरआईले अब अहिलेको त्यसले नेपाल चिनको सीमापार रेलवे आउने कुरो सैद्धान्तिक रूपले स्वीकार गरेको छ र सीमापार हिमाल सीमापार चाहिँ यो सञ्चार क्षेत्रलाई सञ्जाल बढाउने कुरालाई पास गर्छ, यो राम्रो कुरा हो। तर यसको कार्यक्रम कार्यान्वयन हेर्न बाँकी छ। त्यसकारण केही एक दुई चारवटा राम्रा कुरा इतिहासको दबावले भयो भन्दैमा सरकारको यो कार्यशैलीलाई चाहिँ ठिक भनेर मान्नै सकिँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
बहुत धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नागरिकता सम्बन्धी विधेयक संघीय संसदमा छलफलको क्रममा छ र हिजोदेखि भएको बजेट अधिवेशनमा यो विषयमा पनि प्राथमिकतामा परेको छ। अब कस्तो बन्नुपर्छ कानुन नागरिकताको विषयमा नेपालमा, त्यसै गरेर हिजोदेखि सुरु भएको संसदको चौथो अधिवेशन, यसै गरेर सरकारको कार्यशैली, यी लगायतका पेरिफेरीमा रहेर हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा नेकपा मालेका महासचिव सीपि मैनाली हुनुहुन्थ्यो। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।